केही विशेष उसमा जब कुराहरू अघिल्तिर बढ्दा सबैलाई समावेश गरौँ, किनभने हेर्नुहोस्, पहाड, यो मधेस, तराई, पहाड, हिमाल, हामी सबै एकसाथ हामीहरू बसेका, सुख दुःख एक दुसराको सुख दुःखमा उभिएर बसेका। र मधेस वास्तवमा आन्दोलन, लोकतन्त्रको आन्दोलनमा यत्रो ठुलो यो परिवर्तनमा मधेसको कम योगदान छैन। किनभने अब त्यत्रो वर्षको राणाशाही, अनि त्यसपछि फेरि पञ्चायती व्यवस्था लादियो गरियो। त्यसले गर्दाखेरि जसरी 7 सालको क्रान्तिपछि त्यसको सुरुवात हुनुपर्ने थियो, त्यो अब आयो। बिचमा अलिकति कुनै सरकार अलिकति सास फेर्न पाउँदैन, फेरि त्यो फेरि के भन्छ नि, it is nipped in the bud, त्यो फुल्नै पाउँदैन। र त्यसरी दिन खोजियो। आदरणीय साथीहरू, अनि कन्स्टिट्युसनको कुरा आए। कन्स्टिट्युसनका बारेमा पनि यही हो, अब आउँदैन एउटा कन्स्टिट्युसन 6-6 वर्ष बित्यो आएन। यो कन्स्टिट्युसन आएर पनि बिग्रियो। लास्ट कन्स्टिट्युसन एसेम्ब्लीको चुनाव भएन नि त्यो बेलामा। अनि मैले सबै वातावरण, नेसनल इन्टरनेसनल वातावरणहरू आफ्नै आफ्नै घरको चिन्ता गर्दाखेरि मलाई चाहिँ एकदम एउटा विश्वास भयो कि चुनाव हुन्छ हुन्छ, त्यस कारणले त्यो कन्स्टिट्युसन आउँछ आउँछ भनेर भने अर्को बाटो थिएन। कन्स्टिट्युसन पनि आयो। अब कन्स्टिट्युसनमा ढिलाइ हुन थाल्यो भन्ने कुरा आयो, होइन? अनि एमालेको पार्टी नेतृत्वबाट आयो कि होइन, यो फेरि यो संविधान आउनु दिन्न, फास्ट ट्र्याकमा जानु पऱ्यो भनेर भन्यो। मैले भने कि अनि उहाँहरूले भन्नुभयो, ओली स्वयंले भन्नुभयो, हामीलाई त कन्स्टिट्युसन चाहियो, सरकार चाहियो होइन। मैले भने कि हामीलाई चाहियो, तपाईँ फास्ट हुन्छ ल सुपर फास्ट चाँडै गरौँ भनेर भन्यो। त्यो चाँडै गरौँ भन्दाखेरि एउटा कुरा थियो कि प्रोसेसहरूलाई लिएर जुन कन्स्टिट्युसनल प्रोभिजनहरू छ त्यसलाई चाहिँ हामीले दिनुपर्छ। जस्तो पिपुलमा जाने कुरा हो, त्यो कुरामा हामीहरूले नेग्लेक्ट गर्नुहुन्न। उनीहरूले ड्यु the time जति पाउनुपर्ने, जस्तै पहिले थियो अरे 1 महिना, पहिले 2 महिना थियो अरे, त्यसपछि 1 महिनामा झऱ्यो। मैले अब एउटा खुब व्यापक रूपले के चल्ने कुरा भने होइन, इलेक्ट्रोनिक मेसिनहरू छ, इलेक्ट्रोनिक मेसिन उ गरिदिने सबैले पढिहाल्छ नि जनताले, अखबारमा एडभर्टिजमेन्ट दिएर सबै यसरी गरौँ भनेर भन्दाखेरि मैले त्यो चाहिँ प्रोसेस भएन, जानै पर्छ जनतामा, जनतामा गएर डिबेट होस् त 1 महिनामा भएन 15 दिनमा भए पनि गर्नुहोस् बाबा, होइन? 15 दिन, 15 दिन वाज ग्रान्टेड then. 15 दिनमा त्यत्रो लागे, मान्छेहरू लागे, आफ्नो आफ्नो विचारहरू आए। त्यसपछि अनि प्रोसेस अघि बढ्यो र कन्स्टिट्युसन पनि आयो। कन्स्टिट्युसन आएपछि त्यहाँदेखि फेरि अर्को एउटा कन्स्टिट्युसनसँग गरेको यो तराई मधेसको मधेसी मोर्चाहरूको उहाँहरूलाई चिन्ता लाग्यो कि यसमा जुन पहिले दिएका यो अन्तिम कन्स्टिट्युसनमा राखिएका कुराहरू पनि आएन, त्यो चिन्ताको कुरा हो भन्नुभयो। र हामी त्यही चिन्ता राखेर हामीले कन्स्टिट्युसनका दौरानमा हामीले धेरै लडाइँ दिनुभयो। जस्तो प्रपर रिप्रेजेन्टेसन, एउटा चाहिँ प्रपर रिप्रेजेन्टेसन, अर्को चाहिँ इन्क्लुसिभ, समावेशी समानुपातिक है, जो त्यो दुईवटा यो रहनुपर्छ भनेर भने। त्यस्तै अनिखेरि उसको आधारमा, जनसङ्ख्याको आधारमा क्षेत्र विभाजन क्षेत्रको होस् भनेर त्यो पनि राख्यौँ। त्यो पनि उहाँहरूको त्यो सेन्सिटिभ पोइन्ट थियो। त्यस्तै त्यो भन्दाखेरि हामीले एउटा कुरा के राखेका थियौँ भने जो अहिलेसम्म त्यो पनि अन्तिम संविधानमा छ, कुनै पनि जिल्लाहरू नछुटुन्, भूगोल ठुलो छ, पपुलेसन सानो छ, त्यस कारणले उनीहरूलाई पनि न्याय गर्नुपर्छ भनेर त्यो पनि त्यसमा इन्क्लुड गरियो। र नागरिकताका सम्बन्धमा अलिकता हो हल्ला भए जस्तो भयो, तर धेरैले यसलाई आत्मसात गर्नुभएको छ। यो नागरिकताको बारेमा त्यत्रो चाहिँ ऊ आएको छैन मैले देखेको। त्यस कारणले अब यो उहाँहरूसँग कुरा गर्दाखेरि बिचबिचमा एउटा उहाँहरूले समय माग्नु त मैले भने के भयो, 5-7 दिन 10 दिन समय दिएर तपाईँहरूलाई थाहा छ यो समस्या समाधान हुन्छ भने त्यो दिउँ भनेर भनेको बिचमा ऊ पनि गरियो, तर त्यति टाइम दिएन, कहिले 3 दिन, कहिले 5 दिन, 7-9 दिन पनि दिएछ। त्यहाँबाट पनि समस्या ऊ भएन, त्यहाँ पनि त्यही पनि यो आन्दोलन चाहिँ कन्टिन्यू भइराख्यो। अब हाम्रो आफ्नो समस्याले गर्दाखेरि अझै भारतसँगको सम्बन्धमा तिक्तता आयो, यो बडा असाध्यै नराम्रो कुरा भयो। र अब अहिले हामी मधेसवादी मोर्चासँग जस्तो अहिले भर्खर ऋषिजीले पनि भन्नुभयो आज बिहान, होइन यो पटक पटक हामीले गरिरहेका छौँ। उहाँहरूले भन्नुभयो कि होइन, यो उहाँहरूलाई शङ्का छ कि आशंका के छ भनेदेखि किन छकाएर गरिदिन्छन्। अब त्यो कसले कसलाई छकाउने भन्नु त के, हाम्रो यति सौहार्दताका साथ हाम्रो रिलेसन सम्बन्ध तराई मधेससँग त्यो हामीहरूले छकाएर त्यसलाई ऊ गर्ने र तराईका साथीहरूको जेन्युन मागलाई हामीले जाने उहाँहरूलाई त्यो कुराहरू नगरेर भित्तासम्म पुर्याइदिने, त्यो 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 कदापि त्यो नेपाली कङ्ग्रेसले त्यो गर्न सक्दैन। उहाँहरूको अब यो फेरि के हो भनेदेखि अहिले यो जुन कन्स्टिट्युसन यहाँले हेर्नुभयो भने सबै साथीहरू हुनुहुन्छ, यो एउटा सम्झौताको दस्तावेज हो। तपाईँले देख्नुभएको छ एक्सट्रिम पार्टीहरू छन्, एक्सट्रिम लेफ्ट, एक्सट्रिम राइट, अनि अलिक मिडियम खालका, हामी एकदम लिबरल पार्टीको बिचमा यो सब भइरहेछ। त एक दोस्राको कठिनाइ, एक दोस्राको लाई कहाँ के पुगेन, कसरी यसलाई उ गर्ने हो, एडजस्ट गरेर जाने हो। अहिले यत्रो ठुलो परिवर्तन।